हातमा काँडा बिजिया छ।
पैक जली फेब्रिम रोज।
काँडा, यसको काँडा चाहिँ तिखो न तिखो हुन्छ क्या।
हेलो गाइस, भाउजू र म चाहिँ टिम्बुर टिप्दै हो वनको अर्ग्यानिक।
हामी चाहिँ बिहानै 9 बजे आएको, अहिले दिउँसोको 2-3 बजिसक्यो। खाना पनि खाएको छैन, भोक लागिसक्यो। अब यो गाइस टिम्बुर टिप्दै हो। हेलो अनि नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। आज पनि न्यू डे न्यू भ्लग ल्याएर हजुरहरूको सामु आइसकेको छु। म आज चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला माथि थम्बनेल हेरेर होइन। म चाहिँ आज ठ्याक्क टिम्बुर टिप्न जाँदैछु वन जङ्गलमा, अर्ग्यानिक क्या टिम्बुर। अब म लिन जाँदैछु। हामीसँग दुई चारजना जान्छौँ, दिदी अनि बुबा पनि जानुहुन्छ, अनि तलतिर भाउजू। सो गाइज म चाहिँ जाँदैछु। घाम चर्को न चर्को लागेको छ, छाता लगाएर हिँडिरहेको छु म होइन। यस्तो छ, अहिले बाटोमा जाँदैछु, सानो ब्याग भिरिरहेको छु मैले। अब त्यहाँ पुगेपछि कति हुन्छ, तर धेरै टिप्नु त सक्दैन होला, काँडै काँडा हुन्छ नि त टिम्बुरको। आज म त्यो टिम्बुर लिन जाँदैछु। सो अहिले देखाउँछु म त्यहाँ पुगेपछि तपाईँहरूलाई। ट्याक्क गाउँहरू यस्तो छ ठाउँ होइन, यस्तो छ। यो चाहिँ अर्कै गाउँ हो, मेरो घर चाहिँ तल हो यतापट्टि साइडमा, यो चाहिँ अर्कै गाउँ हो। ल let's see guys, म त्यहाँ पुगेपछि चाहिँ टक्क भिडियो गर्छु, अहिले टिपेको उ गरेको। ल आमा भ्युज खतरा देख्ने रहेछ। जङ्गलमा आएको त जुम्रा हेर्ने बस्ने। हामी चाहिँ टक्क डाँडामा आइसक्यो होइन। अब टक्क टिम्बुर टिप्नु पर्ने हुन्छ हामीले चाहिँ। अब यी यस्तो झोला बोकिरहेको छु मैले। यसो गर्मी छ यता, भ्यू यस्तो देखिन्छ खतरा खतरा छ। अब यो टोपी छ मेरो, टोपी छाता। सो असार साउनको बेला होइन, पानी पनि पर्न सक्छ, त्यसैले मैले छाता बोकेर हिँडेको। अहिले गर्मी पनि छ क्या, यस्तो गर्मी छ, जङ्गलको बाटो हिँड्नुपर्छ। यस्तो छ बाटो चाहिँ, बाटो यस्तो हिँड्नुपर्छ। सो होइन, अब त्यही हो। अब 2 मिनटमा हामी पुगिहाल्छ। यस्तो काँडा छ है। ल गाइस, त्यहीँ पुगेपछि म भिडियो गर्छु। अझ यस्तो बाटो हिँड्नुपर्ने हुन्छ अनि अप्ठ्यारो छ नि त, यस्तो अप्ठ्यारो छ, त्यसैले म अहिले टक्क त्यहाँ पुगेपछि भिडियो गर्छु। यस्तो अड्काउँछ क्या, काँडाले अड्काउँछ क्या छातालाई, काँडै काँडा छ। त्यसैले म अहिले ट्याक्क भिडियो गर्छु अनि त्यहाँ पुगेपछि मात्र टिपेको म भिडियो बनाउँछु गाइज। ल गाइज, हामी चाहिँ फाइनल पुगिसक्यो टिम्बुर हुने ठाउँमा। यस्तो छ बाटो, यस्तो छ टिम्बुर यसरी टिप्नु पर्ने हुन्छ। टिम्बुर ल यसरी टिप्दैछ टिम्बुर।
अचार सोध्छु क्या
चाहिँ
हेर्नु
टिम्बुर।
हेलो गाइस, भाउजू र म चाहिँ टिम्बुर टिप्दै हो वनको अर्ग्यानिक।
यस्तो हुन्छ है,
यस्तो हुन्छ।
टिम्बुर हो। ए गाइस, टिम्बुर टिप्दै हो वनको। काँडै काँडा छ, काँडा घोचेर यता बुबन छ तलतिर टिम्बुर टिप्दै। काँडै काँडा छ। यता यता टिप्छ। त हुन्छ टिम्बुर। लु त अङ्कुशले तानेर टिप्नुपर्छ। एउटा बोटको चाहिँ टिपिसक्यो, अब अर्को बोटमा लागेको हामी चाहिँ। यस्तो छ। तिमी र म माया। लु च्याउ पनि भेटिसक्यो। खान्ट्यौँ। हामी चाहिँ अर्को बोटमा हिँडेको। यसो यताबाट छिर्नुपर्ने हुन्छ। यता यस्तो छ नि बाटो चाहिँ, यस्तो हिँड्नुपर्छ। आम्मामा, यहाँ चाहिँ सानो बोट रहेछ तर धमेकेदार।
काँडा हुनु काँडा
हातमा काँडा बिजिया छ। काँडा, यसको काँडा चाहिँ तिखो न तिखो हुन्छ क्या। अनि बोट चाहिँ सानो रहेछ तर मस्त फलेको रहेछ। एक झोला पुऱ्याउनु पर्ने हुन्छ। अब म टिप्नु पर्छु, टिप्छु। यहाँ यी काँडाले
आपछि सुङ्दिन होला।
अब टिप्छु अनि मात्र भिडियो गर्छु। गाई चाहिँ टिम्बुरको काँडा यस्तो हुन्छ होइन, बेत्तिको तिखो क्या बित्ने। अब दुईवटा बोटको टिपे अहिलेसम्म एक झोला भइसक्यो। एक झोला भएर नि यति प्लास्टिकमा भइसक्यो होइन। अब अर्को एउटा उसको टिप्नु बाँकी छ एउटा बोटको। अनि अब एउटा बोटको टिपेपछि चाहिँ सकिन्छ। अनि चाहिँ हामी घर लाग्छौँ। आता त यस्तो छ, काँडै काँडा बाटो त्यस्तै गाह्रो छ नि। च्याउ पनि खान थियो त, च्याउ पनि छ। आता प्याकलेस झोला छ, ग्याप छ।
ओइ य्हाङसे साङ्रा थिमी कुरीले तिलाङ लामु है एकते लामु। निलमा बस पछि।
त कुनै घाँस काट्ने, कुनै टिम्बुर टिप्ने। हामी चाहिँ बिहानै 9 बजे आएको, अहिले दिउँसोको 2-3 बजिसक्यो। खाना पनि खाएको छैन, भोक लागिसक्यो। अब यही बोट एउटाको टिपेर चाहिँ हामी घर लाग्छौँ। त्यही हो, यही एउटा बोटको टिप्नु पर्ने हुन्छ हामीले। अनि चाहिँ एक झोला भइसक्यो, दुईवटा बोटको टिपिसक्यो। अब यो एक बोटको, यही तिनवटा बोटको। अहिले घाम लागेको छैन, मौसम यस्तो छ। यहाँ आयो है झोला। यता माथि यता बाख्रा चराइरहेछ एउटा भाइ यहाँ माथितिर। यहाँ के हो, इस रातो रातो मजाले पाकेको रहेछ। गेडा गेडा, भोक लागिसक्यो। पानी पनि पर्ला पर्ला जस्तो भएको छ। अब यो एउटा टिपेर अब छिटो जानुपर्ने हुन्छ हामीले। ल भाइ, यो चाहिँ टिम्बुरको काँडा हो गाइज। यस्तो तिखो हुन्छ नि तिखो। अब चाहिँ फाइनली सक्यो टिपेर। हामीले यति टिप्यो, यति टिपिसकेको छ। यहाँ एक झोला होइन यति, अनि यहाँ नि यति टिपेको छ है। यहाँ अलिअलि पात छ होइन, पात चाहिँ केलाउनु पर्ने हुन्छ, लगेर सुकाएपछि आफै छुट्टिन्छ नि त यो। त्यही हो, अब भोक लागिसक्यो, 2-3 बजिसक्यो, बिहान खाना पनि खाएको थिएन मैले चाहिँ। अनि अब हामी चाहिँ अब घर फर्किनु लाग्यो। यति हो गाइज, अब के भन्नु, सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैले ठोकिदिनु होला है। त्यही हो, अब जुगा आयो क्या हो, गाह्रो हुन्छ हौ। हामी चाहिँ अहिले लेकमै हो होइन, अनि यता जुगा नै आउँछ अलिअलि लेकमा चाहिँ। यहाँ हाम्रो घरभन्दा धेरै माथि हो, हामी 1-1.5 घन्टा माथि आयो होला लगभग। अनि यो लेक जस्तै हो, लेकै हो। त्यही हो, अब फर्किनु लाग्यो। म चाहिँ अब यो झोलामा प्याक गर्छु। यहाँ झोलामा हालेर, झोला यत्रो ल्याएछ, झोलाभरि भयो। मैले सोचेको चाहिँ थिएन होइन यतिको फलेको छ भनेर, तर तिनवटा बोक्रा मात्र टिपेको, सक्ने सक्ने ठाउँमा, धेरै माथि माथि त टिप्नु सकेन। त्यसैले अब एक झोला भयो, अब म प्याक गर्छु। त गाइस फाइनल मैले झोलामा प्याक गरिसक्यो। अब म चाहिँ लाग्नुपर्ने हुन्छ घरमा। अब ट्याक्क अब म घर लाग्छु। सो त्यही हो। ए घाम यस्तो चर्को न चर्को लाग्यो अहिले चाहिँ। सो म क्याप लाउँछु, गर्मी छ नि त, त्यसैले अब म जानुपर्ने हुन्छ। सो गाइस सबैजना ल फाइनलमा चाहिँ हिँडिसक्यो घरमा।
घर लागेको म च्याउ पनि दुइटा भेट्यो भने चाहिँ तरकारी खानलाई हुन्छ। अब बोकेर हिँडिसक्यो। खतरा बास्ना आउँछ च्याउको चाहिँ फेरि। The view खतरा देखिरहेको छ त्यहाँ है, क्लाउड चाहिँ। आमाम, यस्तो डेन्जर लागिरहेको रहेछ नि। अब दिदीहरू चाहिँ यहाँ तलतिर होला, घाँस काट्दै होला उनीहरू चाहिँ बाख्रालाई। अनि म चाहिँ अब टिम्बुर बोकेर हिँडिसक्यो। अब दिदीहरूको घाँस पुगेपछि सँगै जाने हो घरमा चाहिँ। त्यही हो गाइस, अब तलतिर अब एकछिन आराम गर्छु, अनि त्यतिखेर म भिडियो बनाउँछु। बाटोहरू पनि यस्तो छ। अब यहाँ ब्याग स्याग चाहिँ मैले यहाँ यता छोडिदिइरहेको छु होइन, ब्यागहरू यता छोडिदिइरहेको छु। अब चाहिँ म यहाँ पानी उम्लिन्छ क्या गाइस, धेरै तिर्खा लाग्यो, गर्मी छ नि त। अब यहाँ पानी अथा यस्तो काँडे काँडा काँडे काँडा छ, झन् काँडे। अब म चाहिँ पानी खान्छु। सो पानी चाहिँ यहाँनिर छ गाइस, पानी चाहिँ यहाँनिर छ। सो पानी खाने तरिका यस्तो गऱ्यो भने पानी आउँछ नि त। फ्रिजको जतिको रहेछ चिसो पानी चाहिँ। कुवा चाहिँ यस्तो छ होइन, यो पुरानो कुवा हो। पहिलादेखि म सानो हुँदादेखि नै यहाँ पानी उम्लिन्थ्यो क्या, कहिले पनि सुक्दैन यहाँ पानी चाहिँ। यहाँ पोलिरहेको रहेछ गाइस। अघि त्यहाँ त्यो काँडाले च्वात्तै भेटेको थियो क्या मलाई। यही हो, अब म चाहिँ फाइनली आइसक्यो। म टिम्बुर लिन जाउँ जाउँ जस्तो लागेको थियो क्या अस्ति, त्यो रल्छी लाग्ने है, घरमा मात्र कति बस्नु, त्यही कारणले आज आयो। जस टिम्बुर ल्याइसक्यो मैले एक झोला, झोला त्यहाँ देखिन्छ, झोला त्यहाँ छ। अब गाइस त्यही हो। अब यहाँ 5-10 मिनट दिदीहरूलाई पर्खिनु पर्ने हुन्छ, दिदीहरू घाँस काटेर आउनुहुन्छ। ल सो अब चाहिँ हामी यहाँ डाँडामा आइसक्यौँ। हावामा बच्चामा चाहिँ यता टिकटक बनाउँदैछ। अब हामी अब घर फर्किन लागेको। यहाँ दुई भारी घाँस आइपुगिसक्यो, दिदीहरू लिएर आएको। गाइस अब हामी हिँड्न लागेको। अब यहाँ आएर एकछिन चिसो हावा खाएको, लास्टै गर्मी छ, घाम यस्तो चर्को न चर्को छ नि। सो गाइस मेरो गाउँ चाहिँ यही हो होइन, यहाँदेखि यही हो, त्यहाँ तलतिर देखिन्छ नि गाउँ। तर यहाँ यो रुखहरूले छेक्दो रहेछ, राम्ररी देखिँदैन अहिले। सो म कुनै दिन देखाउँछु मेरो गाउँ पनि राम्ररी, माथि डाँडाबाट भिडियो गरेर सबै आउने गरी। घाँसको भारी बोकेर हिँड्दैछु घरमा ट्याक्क लाएर। अब भोक भोक लागिसक्यो, 3 भइसक्यो, बिहान खाना पनि खाएको छैन। अब एकछिन, अब 5 मिनटमा पुग्छ घरमा चाहिँ। गाइस त्यही हो, यहाँ दुईजना घाँस बोक्दै हो, रोडै रोड हिँड्नुपर्ने। अब घरमा पुग्छ एकैछिनमा, रोड घरसम्मै पुग्छ हाम्रो चाहिँ। ल गाइस बाई बाई, अब म गएको, सी you. सबैले माया सब्सक्राइब सबैले सेयर गरिदिनु होला। टिम्बुर टिम्बुर टिम्बुर।